हेलो सोल्टी, तिमी यति राम्रो देखिन्छौ, कुन साबुनले मुख धुन्छौ? As you can see guys, this is a भाले पोथी फाइट। भाले पोथी फाइट भन्ने सुन्नु भएको छ होला नि तपाईँहरूले, त्यहाँ परिरहेको छ भाले र पोथी fight. Hey guys, good morning, welcome to my new vlog. तो गाइस, मेरो हातमा देख्न सक्नुहुन्छ मल। भर्खर आलु रोप्ने ठाउँमा चाहिँ मल बोकेर आएको मैले। अघि प्रज्वल भाइ चाहिँ पढेको पढेछ, आज बिहानभरि पढिरहेछ। लास्ट भ्लगमा पनि पढिरहेको देख्नु भएको थियो होला, यो भ्लगमा पनि बिहानैबाट पढिरहेछ। यो हात हेर्नु मेरो। आजको प्लान चाहिँ आलु रोप्ने छ हाम्रो। अब हेरौँ रोपिन्छ रोपिँदैन, सम्पूर्ण कुराहरू म तपाईँहरूसँग सेयर गरिहाल्छु। हेलो सोल्टी, तिमी यति राम्रो देखिन्छौ, कुन साबुनले मुख धुन्छौ? आम्मा, यसको यता, यता खुबै राम्रो हुनु पऱ्यो कि यसलाई। गाइस, यो चाहिँ अब स्कुल जानको लागि लुगा लाउँदैछ। अहिलेको टाइम भनेको 9 बज्नलाई ठ्याक्कै 9 बजेको छ अहिलेको समयमा, बिहानको 9 बजिरहेछ। प्रज्वल भाइ लुगा लाउँदैछ स्कुल जान, यसलाई ढिलो भयो, मैले बुझिसकेँ। म चाहिँ अब खाना पनि खाइयो हामीले तिनजनाले चाहिँ, मम्मीले खानु भएको छैन, तल घाँस काट्नु हुँदैछ मम्मी। मम्मी भएको ठाउँमा घाँस लिनु हिँड्न आँटेको साथीभाइहरू, लागि पनि हाल्छु। म त तँ जस्तो ढिलो गर्ने मान्छे होइन, काममा त हिँडिहाल्छु क्या म यसरी टक्क हिँडिगएँ मैले। She is a very struggle man of us. बिहानैदेखि आएर स्ट्रगल गरिराख्नु भएको छ, तर मैले नि स्ट्रगल त गरेर आएको हो। बिहानै 10 भारी मल बोकेर आमा चाहिँ घाँस लिन आएको साथीभाइहरू। यहाँ छ घाँस, घाँस लिएर जानु पऱ्यो। यहाँ छ डोको। गाइस, सडनली चाहिँ मैले एउटा अनलाइनबाट एउटा सामान मगाइरहेको थिएँ होइन, त्यो सामान चाहिँ आएछ। अनि त्यो चाहिँ म लिनको लागि चाहिँ जाँदैछु बजार। अब त्यो के सामान हो, कस्तो सामान हो भन्ने कुरा चाहिँ नेक्स्ट भ्लगमै म अनबक्सिङ गरेको भिडियो बनाउँछु तपाईँहरूलाई, त्यो नेक्स्ट भ्लगमै हेर्नु होला। फाइनली अहिले चाहिँ म जाँदैछु बजार। Finally guys, I am successfully received this courier. अब घर गएर चाहिँ यसको अनबक्सिङ हुन्छ साथीभाइहरू, त्यो भिडियो चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला। गाइज, अरू त त्यस्तै हो, यो घाममा हिँडेर त्यहाँ जानु आउनु, घाममा यसरी हिँड्नुको पीडा चाहिँ मलाई मात्रै थाहा छ कति गाह्रो भइरहेछ भन्ने कुरा। तर यो कुराले चाहिँ अलिकति एक्साइटेड पनि छु म। म फाइनली घर आइसकेँ, आइसकेर यो सामान यहाँ छ मेरो होइन। यो भनेको अब अनबक्सिङ हुन्छ यसको, अर्कै भिडियोमा हेर्नु होला तपाईँहरू त्यो। अनि यहाँ मैले एउटा सामान ल्याएँ, आलु रोप्दाखेरि मालाथिन चाहिन्छ क्या, मालाथिन लाएर रोप्यो भने चाहिँ रातो कमी लाग्ने सम्भावना कम हुन्छ। त्यही भएर 1 केजी मालाथिन बोकेर आएँ मैले। यहाँ छ मालाथिन, यहाँ छ मालाथिन, देख्न सक्नुहुन्छ तपाईँले। ए, यो मालाथिन, त्यो मेरो सामान। अब यसलाई अनबक्सिङ गरेको भिडियो हेर्नु होला साथीहरू भोलि। अब यसको भिडियो खिचिहाल्छु किनकि मलाई पनि हेर्न हतार भइसक्यो है। घाम हेर्नु त घाम। गाइस, फाइनली मैले चाहिँ अनबक्सिङ गरेर चाहिँ एउटा भिडियो बनाइसकेँ। त्यो भिडियो चाहिँ अब भोलि हेर्नु होला तपाईँहरूले होइन। अहिले चाहिँ म घाम लागेर यसो तलतिर पाटा बाहिरतिर हिँड्न आँटेको, कस्तो रहेछ त्यहाँको सिन देखाउन। जस्तो सुकै घाम लागे पनि, जतिसुकै गर्मी भए पनि शीतल आउने ठाउँ चाहिँ हाम्रो गाउँको यो एक नम्बर। यो टोलको भनौँ न, गाउँको त धेरै छ होइन, एउटा एरियाको चाहिँ जे होस् हाम्रो घर एरिया, घर छेउछाउको एरियाको चाहिँ यो पाटा बाहिर चाहिँ एक अति उत्तम गर्मी भगाउने गन्तव्य हुनसक्छ साथीभाइहरू। धेरै नै हो यहाँ त सर हावा चलिरहन्छ नि, यस्तो घाम छ। यहाँ आउने बित्तिकै मलाई फिल भइसक्यो कि हावा सर आयो, क्या आनन्द हो। ए, भ्यू चाहिँ यस्तो छ यहाँबाट अहिलेको समयमा चाहिँ सब हरियाली भएको छ। म बेला बेलामा यहाँबाट भ्यू देखाइरहेको हुन्छु, किनभने यहाँबाट हेर्दा चाहिँ कहिले उरास लाग्दो हुन्छ सुकेको होइन, कहिले हरियो हुन्छ, कहिले लाम्मे हुन्छ, सबैतिर देखिन्छ नि त दामी। त्यही भएर चाहिँ म बेला बेलामा यहाँ आएर चाहिँ तपाईँहरूलाई भ्यू चाहिँ देखाइरहन्छु। एकदम गर्मीको समयमा पनि आउँदा चाहिँ एकदम यहाँ चाहिँ फिलिङ चिलिङ हुन्छ कि, एकदम चिसो हावा आउँछ तलतिरबाट, तलबाट बहन्छ नि त हावा दिउँसो तलतिरबाट माथितिर हो, तलतिरबाट हावा सर माथितिर आउँदाखेरि आनन्द हुन्छ। You can C guys, त्यत्रो केरा सकेर अहिले चाहिँ यतिमा आइपुगेछ। अब के गर्ने, यसलाई पनि खानै त पऱ्यो। अब यसको लागि चाहिँ अब सबै खाने भन्दा नि अब सबभन्दा टुप्पोको रहेछ, त्यहाँ नि छन चाहिँ छ है, यसमा मालपानीहरू चाहिँ छ, यस टुप्पोको रहेछ यो चाहिँ। हाम्रो मम्मीले चाहिँ एउटा मेम्बर जोड्न सफल भइसक्नु भएको छ साथीभाइहरू। पोथी ल्याउनु भएको छ एउटा किनेर। कति पऱ्यो यसलाई?
100 रुपियाँ।
100 रुपियाँ?
100 रुपियाँ लिएको।
पोथी, अन्डा पार्ने पोथी। यो तर यो स्याखुने नै हो नि, ठुलो होइन?
ठुलै हुन्छ।
ठुलो? अब एउटा मेम्बर भयो यसले, अब अन्डा पार्छ, चल्ला काट्छ, चल्ला काटेपछि चल्ला बेचिन्छ, चल्ला बेचिन्छ पैसा आउँछ, पैसा आउँछ आउँछ आउँछ, बिस्तारै घरै किनिन्छ। म चाहिँ अब काममा हिँड्न आँटेको, एकछिन यसो लडिरहेको थिएँ। काममा आइज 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 गरेपछि जानु परेन, जानु पऱ्यो नि। आज अब आलु रोप्ने कुरा प्लान थियो बिहान चाहिँ होइन। अब आलु रोप्न भ्याइयो भने रोप्ने हो, हल्का यो बिलासिएपछि यस्तो गर्मी छ, गर्मी बिलासिएपछि आलु रोप्ने हो। अनि त्योभन्दा अगाडि चाहिँ तल पन्साउनु पर्नेछ साथीभाइहरू, त्यहाँनिर ट्र्याक्टर लगेर जोत्नु पर्नेछ आज त्यहाँ।
पचाउनु छ, आलु रोप्नु छ, बकुल्ला रोप्नु छ, मटर रोप्नु छ, त्यस्तो त्यस्तो कामहरू छ अहिले। As you can see guys, this is a भाले पोथी फाइट। भाले पोथी फाइट भन्ने सुन्नु भएको छ होला नि तपाईँहरूले। त्यहाँ परिरहेको छ भाले र पोथीको फाइट। भाले जित्यो कि पोथीले जित्यो? भालेले पोथीले पो जित्यो कि क्या? हेर, नुब्लो नै रहेछ नि त्यो भाले मुला पोथीसँग डराउने। हेर पोथीले थुक्क भाले। यसले त पुरुष वर्गकै बेइज्जत गरिदियो नि यो मुला भागो डरले। तर छिरुवा भाले। यस्तो भाले हुनुभन्दा त नहुँदै बेस। अझै जुत्दै है, जुत्दै है। कसले जित्छ हेरौँ हेरौँ। र यहाँ चाहिँ भाले पोथीको पुरै रेस्लिङ चलिरहेको छ साथीभाइहरू। कहाँ छ म त के पनि देख्दिनँ। यहाँ छ। कसले जित्छ, कसले जित्ने हो भन्ने। हान्नुहोस् हान्नुहोस्, ब्रक लेस्नर, ब्रक लेस्नर। थुक्क भाले नुब्डे। फेरि पर, फेरि पर्न थाल्यो। रेस्लिङ हेर, ओ नाइस नाइस भाले नाइस। ब्रक लेस्नर, ब्रक लेस्नर हेर टाङमुनि पसेको। दर्सेर भाले। यो नामर्द, यो नामर्द भाले रहेछ, यो नामर्द। काम छैन तेरो भाइ, काम छैन भाइ। गाइज, we are trying पन्साउन। पन्साउन यो खोर्सानी अब सकियो क्या, यसको 2 वर्ष भयो सिजन पनि सक्यो, छैन पनि राम्रो। म्याद सकिएर चाहिँ अब हामी यहाँ पन्साएर यो जग्गामा चाहिँ अर्को कमाइ लाउनको लागि एकदम तयार गर्दैछौँ। पन्साएको पन्साएको झ्याप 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 उखेल्दै ए प्याट्ट उखेल्नुपर्छ। झ्याप झ्याप उखेल्दै। थाङ्रो थियो होला।
थाङ्रो हुन्छ यो।
छोडिदिनु न त अहिले किन म उखेल्दैछु, मम्मी टिप्नु हुँदैछ। सकेर जोतिहाल्नु पऱ्यो, जोतेपछि माटो बनिरहेको छ। अनि भोलि पर्सि चाहिँ यहाँ आलु रोप्नु पर्ने छ कि। त्यही हेतुले चाहिँ हामी चाहिँ यहाँ काममा लागेको हो साथीभाइहरू। ए फाइनल गाइज, पन्साएर चाहिँ फिनिस्ड। अब भने म घाँस लिएर घर गएर ट्र्याक्टर लिएर आएर जोत्ने। As you can see guys, यो अघि हामीले देखाएको थिएँ नि मैले, हो त्यो ठाउँ चाहिँ फाइनली मैले जोतेर सकेँ होइन। अनि पुरै रात पऱ्यो, अन्धकारसम्म जोतेको कि जसरी पनि सक्नु थियो नि त यो। हेर्नु है कति साह्रो छ जाबो। यहाँ छ, यसलाई यहाँ छोपेर राख्न आँटेको अहिले। पाल्ले त भाइ, अब घर जान आँटेको यतिखेरै। गाउँले मान्छेको जिन्दगी लाइफ यस्तै हुन्छ साथीभाइहरू। हेर्नु त यहाँ पसिना, रात परेर अन्न मुष्टि केही छैन है। यस्तो अवस्थामा पनि बारीमा घर गएर खाना खाएर अनि म तपाईँहरूलाई भेट्छु। फाइनली म चाहिँ घर आइसकेँ साथीभाइहरू। घरमा आउँदा आगो पनि बलेको छैन, के बसाएको चाहिँ रह के हो यो। मै भर्खर, भाइ भर्खर यसो त्यो 15 क्लास छैन र मात्रै यसले पकाएको छ अलिकति, त्यही पनि भात पनि पकाएको रहन्छ। Good morning guys, this is the next day. भर्खर बिहान हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। के गर्छ यो? ओ यसलाई फेरि के के को भूत चढ्छ नि। मेडिसिन गरेको यहाँ चिला भन्छ, यो गर्दो रहेछ मुला। मेडिसिन गरेको भनेको केही आयो भने केही भयो भने छुनै हुँदैन, कता देखाएर हुन्छ। यसको त। अहिले गाइस, अहिले चाहिँ 8 बजिसक्यो। तपाईँहरू मेरो भ्लगको मजा लिइराख्नु भयो होला। म चाहिँ भिडियो एन्ड गरिरहेको छु। के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आजको बिदा हुन चाहन्छु। Thank you so much for watching.